ल साथी हो, अब तपाईहरुले चाहेको इच्छाहरू पनि पुरा भयो हैन। अब तपाईहरुले पहिलेदेखि नै भन्नुहुन्थ्यो कि पोर्चुगल चाहिँ हार्नै पर्छ, क्रिस्टियानो रोनाल्डो बाहिरिनै पर्छ हैन। वर्ल्ड कप अब जुन भनौँ न वर्ल्ड कप अब माथि फाइनलमा पुग्नु हुँदैन भन्नुहुन्थ्यो। तपाईहरुको इच्छा पनि पुरा भयो हैन। तपाईहरुले कतिजनाले चाहिँ पुरासँगले अब देउतालाई पुकार्नु पनि भएको थियो होला हैन। अब त्यस्तै भयो, पुग्यो। तर यस्तो हो, अब पहिलेदेखि नै सपोर्ट गरेको हो हैन। अब म सानोदेखि नै हुँदाखेरि नै उसैलाई चिनेको मान्छे हो र उसैलाई नै सपोर्ट गर्दै आएको मान्छे हो हैन। अनि अर्को कुरो खेल्न चाहिँ उसले धेरै नै खेलेको छ हैन। अब अहिले गुगलमा तपाईहरुले हेर्नुभयो भने नि सबैभन्दा धेरै गोल कसले हालेको छ भनेर चाहिँ अब क्रिस्टियानो रोनाल्डोले नै हालिरहेको छ हैन। अब उसैले नै हालेको छ गेमहरूमा, अब खेलेको छ। अब पछि पछि पनि छन्, अब उसको यति नै हो। अब 41 वर्षको उमेरमा पनि यतिको त खेलेको छ उसले हैन, खेलेको छ। अब खुसी लाग्यो। हुन त अब ऊ अब त्यस्तो खटेर अब त्यस्तो पहिले जस्तो खेल्न त सकेन हैन। उनको त उनीहरूको टिममा नै अलिकति मिलेको थिएन, टिमहरू नै मिलेको थिएन, एकअर्कालाई मन पराएको थिएन हैन। अनि त्यही भएर पनि हो, अनि उनीहरू अलिकति खटेर पनि खेलेको थिएन। रिसारिसी उनीहरूमा भित्र टिममा केही भइराखेको थियो, त्यही भएर चाहिँ हो त्यस्तो भएको, नत्र भए त उनीहरूको त राम्रै टिम हो। र पनि यहाँसम्म आइपुग्यो हैन। अब त्यस्तो उसले खेलेर पनि यहाँसम्म त आइसक्यो नि त। अनि आजदेखि चाहिँ अब ट्याक्कसँगले उसको अब खेल सकियो हैन। अब विश्वकपमा खेल्न पाउँदैन। र त्यस्तै हो। अब त के भन्नु। अनि जुन अब विपक्षीहरू छ नि, अब उसहरूलाई हार्नुपर्छ, उसलाई चाहिँ घर पठाउनुपर्छ भन्नेहरूलाई चाहिँ आज अब उनीहरूको चाहिँ मनोकामना पुरा भएको छ हैन, हट्ट इच्छा पुरा भयो। तर यस्तो हो, अब खेलको आँखा हुँदैन हैन। नराम्रो टिमहरूले पनि जित्छ, राम्रो टिमहरूले पनि हार्छ हैन। खेलको आँखा हुँदैन। अनि अब थुप्रै टिम गेम छ र जति फुरफुर गर्नेहरूको पनि दिन त आउँछ। अनि अर्जेन्टिना चाहिँ फाइनलमा विश्वकप उठाउँछ, फाइनलमा उसले नै उठाउँछ भन्ने कुरा छ। यो चाहिँ 100% अर्जेन्टिनाले चाहिँ उठाउँदैन, त्यो म ग्यारेन्टी दिन्छु हैन। त्यो चाहिँ फाइनलसम्म पुग्यो भने पनि हैन, पुग्यो भने पनि पुग्छ पुग्दैन थाहा छैन हैन, तर पुग्यो भने पनि फाइनलमा चाहिँ उसले उठाउँदैन। अब फाइनलमा को पुग्छ, दुईजनामा को हुन्छ हैन, तर उसले उठाउँदैन क्या। त्यतिखेर चाहिँ बाजी राख्नुपर्छ कि के राख्नुपर्छ हैन, फाइनलसम्म पुग्यो भने। तर अब त्योभन्दा अगाडि नै जान पनि सक्छ, कुनै टुङ्गो हुँदैन। त्यसै कारणले अगाडि चम्किनु हुँदैन। मैले चाहिँ किन भने चाहिँ अब मैले चाहिँ किन अब अरूको बारेमा अब बोलेको भन्दाखेरि चाहिँ क्रिस्टियानो रोनाल्डोको बारेमा धेरैले नराम्रो कुराहरू गरे क्या हैन। अनि पोर्चुगलले सक्दैन, पोर्चुगलको बारेमा धेरैले कुराहरू राखे हैन, नराम्रो नराम्रो। त्यहाँदेखि मैले पनि अब भन्न थालेँ। अब हुनु त भन्दाखेरि भन्न पाइन्छ, सबैले भन्न पाइन्छ, आफ्नो आफ्नो कुराहरू राख्न पाइन्छ। अब यही त हो नि, अब यो गेमभरि त हो। यसरी भन्ने भनेको भन्ने एक अर्कासँग चाहिँ कुराहरू गर्ने भनेको हैन। रिसारिस त यो होइन हैन, रिसारिस त किन गर्ने नै होइन। अर्का देशले खेलेको हो, हाम्रो नेपालले होइन, हाम्रो टिमले होइन, हाम्रो गाउँघरले होइन हैन। त्यही भएर रिसारिस त गर्ने नै होइन नै हो। तर अर्को कुरो अब त्यही हो, अब त्यसरी नै भनेर चाहिँ अब मलाई पनि अब सिआर अब के भन्नु, पोर्चुगलको अब सपोर्ट गरे मान्छे मैले पनि भने हो, गाली अलिअलि अब यस्तोमा त कमेन्टहरू त आइ नै हाल्छ, कसैले के भन्छ कसैले के भन्छ, त्यस्तोलाई अब त्यो नराम्रो सोच्नु हुँदैन हैन। त्यही त हो। अनि अब अरू त के भन्नु र, अनि के भन्न लागेको थिएँ मैले यस्तो हो क्या, यो सबै मान्छेहरू उफ्रिने कराउने हैन गाउँघरको, अनि अब नेपालभरिको मान्छेहरू, विदेश त विदेश गएको, नेपालको खेल्नु भएको छैन, नेपाल गएर उफ्रिने भनेकै यही फाइनलको बेला, यो जुन वर्ल्ड कपको बेला हो, अरू बेला हुँदैन। अनि यो हुन्जेलसम्म चिच्याउने कराउने झगडा गर्ने हैन, बाज्ने जुत्ने हरेक गर्छन्, हरियाली लाउन थालिसक्यो। अनि यो गेम सितेपछि सक्यो क्या। अनि अर्को यस्तो हो क्या, अनि अब चुनावमा पनि के हुन्छ थाहा छ, चुनावभन्दा अगाडि मान्छेहरू हल्ला गर्ने यताउता पुरै तमास हुन्छ हैन।
अनि चुनाव सकेपछि मान्छेहरू सनसन हुन्छ क्या, त्यस्तै हो यो पनि। यो विश्वकप पनि त्यस्तै हो, सबैजनालाई त्यतिखेर चाहिँ अब हेर्ने रहर हुन्छ, सपोर्ट गर्ने रहर हुन्छ। त्यस्तै हो, आज पोर्चुगल हार्यो, त्यसमा कुनै दुःख छैन, खेलेर आयो यत्रोसम्म होइन। गोलहरू पनि अब कोही बेला त्यस्तै बराबर हो, कोही बेला हान्यो होइन, त्यसमा दुःख छैन, राम्रो खेले हो। अब त्यही हो, अब CR7लाई चाहिँ पहिलेदेखि नै अब सानो थाहा पाएदेखि नै चिनेको भएर सपोर्ट गरे हो। जे भए पनि राम्रो खेलाएको छ, खुसी लागेको छ।